दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ ट्युब नेपाल टिभीमा। झापाको एक झुपडीभित्र भेटियो लाखौं रकम, कोरोनाको राहत लिनेको घर जल्यो, खुलियो 24 लाख लुकाएको रहस्य। सामुदायिक वनको छेउमा बाँसको टाटीले बेरेको फुसको घर, वरिपरि मदिराको खाली बोतल, फलाम र अन्य कबाडी सामग्री पनि असरल्ल छरिएका छन्। बाहिरबाट हेर्दै अभावले घेरिएको मानिस बस्ने घर जस्तो देखिन्थ्यो। झापाको कन्काई नगरपालिका 3 सुरुङ्गामा रहेको यही घरमा शनिबार दिउँसो एक्कासी आगो लाग्यो। घरमा आगो दन्किरहँदा घरधनी अन्दाजी 50 वर्षीय ठाकुर सिंह राई भने कन्काई नगरपालिकाको कार्यालयमा थिए। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19 नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि उनलाई हातमुख जोड्न समस्या हुन सक्ने स्थानीयले सोचेका थिए। कन्काईकी उपमेयर मन्जु प्रसाईका अनुसार त्यही सोचेर उनलाई राहत लिन बोलाइएको थियो। तर राहत स्वरूप 5 किलो चामल, 1 किलो दाल र तेल लिएर फर्कन नपाउँदै उनको झुपडीमा मानिसहरूको भिड जम्मा भइसकेको थियो। दमकल र प्रहरी प्रशासन आगो नियन्त्रणमा जुटेको थियो। दैनिक मजदुरी गरेर छाक टार्ने उनलाई देखेका स्थानीय प्रहरीले कुनै सामान जोगाउन सकिन्छ कि भनेर बाहिर पनि निकाल्दै थिए। तर जब घरभित्र रहेको टिनको बाकस सार्दा प्रहरी अधिकारीले 1000 रुपियाँको नोट देखेर उठाउने प्रयास गरे। त्यतिबेला एउटा नोट मात्र होइन, बन्डलै बन्डल फेला पारे। प्रहरी नै चकित परे यो दृश्य देखेर। झापाका वन क्षेत्र चोरी तस्करीका कारण पनि चर्चामा आउने गर्छन्। झन् वनकै छेउमा अपत्यारिलो व्यक्तिको घरमा ठूलो परिमाणमा रकम भेटिएपछि प्रहरी पनि झस्कियो। नगरवासी आश्चर्यमा परे। इलाका प्रहरी कार्यालय सुरुङ्गाका प्रहरी प्रमुख नायब निरीक्षक पदम लिम्बूका अनुसार बाल्टी र बाकसमुनि राखिएको गरी ठाकुरसिंह राईको झुपडीबाट 9 लाख रुपैयाँ बरामद भएको थियो। कन्काई सामुदायिक वनका अध्यक्ष ख्याम ओली र उद्योग वाणिज्य सङ्घका अध्यक्ष त्रिलोचन चिमरिया समेतको रहबरमा गणना गर्दा आधा जलेका पुराना नोट 6 लाख रुपैयाँ भेटिएको बताउँछन्। अहिलेको समयको चल्ने नोट चाहिँ 9 लाख हो, अरू जलेका छन्। नम्बर चाहिँ देखिने भएकाले ती नोट पनि ब्याङ्कमा सार्दाखेरि चल्न सक्छन्। जम्मा 15 लाख हुन सक्ने अनुमान गरेका छौँ। त्यसो त राईले घरमा 24 लाख रुपैयाँ रहेको दावी गरेका छन्। धेरै नोटहरू जलेकाले उनको दावी पुष्टि हुन सकेको छैन। घरमा कति रकम थियो भन्ने प्रहरी अनुसन्धानको अर्को पाटो होला। तर प्रारम्भमा एउटा सामान्य मजदुरको घरभित्र गाडेको अवस्थामा रकम भेटिनु नै प्रहरी अनुसन्धानको विषय बनेको थियो। यही रहस्यको पर्दा उघ्रनु अघि रकम बरामद गरेर राईलाई नियन्त्रणमा राखिनुको विकल्प थिएन, किनकि राईलाई नियन्त्रणमा लिन पर्याप्त आधार थिएन। उनले बयानमा जे भने त्यो अविश्वास गरिहाल्ने कारण पनि थिएन। सम्पत्ति व्यवस्थापन गर्न नजान्दा राईको घरमा यति धेरै पैसा कसरी आयो? प्रारम्भमा अधिकांशले रकम अवैध हुन सक्ने आकलन गरे, तर अनुसन्धानका क्रममा राईले राखेको पैसाको स्रोत पुष्टि भइसकेको छ र यसको कथा बुझ्न 2045 सालतिर फर्कनुपर्छ। बाह्र दशैंमा बस्दै आएका राई परिवारसँग झगडा भएपछि 2045 सालमा सुकेडाङ्गी आएका थिए। त्यसको केही समयमै भारततिर हानिएका राई 2054 सालमा 2 लाख रुपैयाँ लिएर तत्कालीन सुरुङ्गा गाविसमै फर्किए। त्यो पैसाले उनले हालको शिव शताक्षी नगरपालिका झिलझिलेमा 1 कट्ठा 6 धुर जग्गा जोडे। 7 वर्षपछि त्यो जग्गा 12,60,000 रुपैयाँमा बेचे। जग्गा बेचेर आएको पैसा मैले विभिन्न व्यक्तिलाई ब्याजमा पनि दिए, राई भन्छन्। हातमा पैसा भए पनि उनले कहिल्यै मजदुरी गर्न छाडेनन्। नाङ्लो र डोको बुने, खोर्सानीको धुलो बनाउनेदेखि कबाडी सङ्कलनसम्मको काममा पनि उनी पोख्त छन्। कन्काई नदीको तटबाट पानी र रेडबुलका बोतलहरू समेत सङ्कलन गरेर आम्दानी गरेको उनी बताउँछन्। यसरी सङ्कलित रकम राईले अहिलेसम्म घरभित्रै राख्दै आएको खुलेको छ। अनुसन्धानमा संलग्न अधिकृतहरू भन्छन्, पैसा कमाए पनि उनले व्यवस्थापन गर्न जानेनन्। एक्लो ज्यान जति कमाए सबै घरमा थन्क्याउँदै राखे। प्रारम्भमा उनको बयानलाई विश्वास गर्न मिल्ने केही आधार भेटिए पनि प्रहरीले शङ्का गर्न भने छाडेको छैन। तर जब उनीबाट ऋण लिएका बाह्रदशी र शिवगञ्जका व्यक्तिहरूसँग प्रहरीले सम्पर्क गर्यो, तब राईका बयानहरू थप पुष्टि हुँदै गए। फेरि बरामद रकम मिलाएर नराखिनुले पनि उनको बयानलाई बलियो बनायो। त्यति मात्र होइन, अधिकांश पैसामा राजाका तस्बिर थिए। लोकतन्त्रपछि चलन चल्तीमा रहेका नोट कम हुनुले पनि उनले पहिल्यैदेखि ती रकम जम्मा गरेर राखेको हुन सक्ने देखिएको छ। यद्यपि प्रहरीले यो प्रकरणमा अनुसन्धान भने सकिसकेको छैन। अहिलेसम्म आगलागीको कारण पनि स्पष्ट भइसकेको छैन। दर्शकवृन्द, हामीले यो समाचार अनलाइन खबरबाट लिएका थियौँ। अन्त्यमा जाँदा जाँदै तपाईँलाई यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहुन पनि हामी अनुरोध गर्न चाहन्छौँ।